हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला? I hope म पनि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो गाइज, अनि आज चाहिँ म गोबर टिप्न जाँदैछु, घर लिप्नु पर्ने छ। सो गाइज, त्यही भएर यता हुनुहुन्छ बेबी, यता हुनु, यता हेर त, हेलो गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ त, हाई गरिदेऊ न छिटो न, हाई गर त, हेर न लु हिँड छिटो। अनि मलाई चाहिँ एकदम रुघा मार्गी लागिरहेछ, स्वर पनि घाँटी पनि दुखिरहेछ, मेरो भोइस पनि कस्तो सुनिरहेछ होला, खोकी पनि एकदम लागिरहेछ। त्यही भएर छिटो हिँड न। यता पर रहेको छ तोरीबारी रहेको छ, छिटो हिँड न बेबी। आमा कस्तो जुम्रा परेको जत्तिकै टाउको
भगवान।
त चिलाउँछ त हौ चाया परेर। यो टोपी जाडो महिनामा चाहिँ एकदमै धेरै सबैलाई चाया पर्छ कि मलाई मात्रै हो? यति चाया परेको छ नि यो टोपी लगाएर क्या, टोपी लगाउँदा लगाउँदा चाया त यति पर्छ, जुम्रा परेको जत्तिकै यसो यसो कन्याइराख्नुपर्छ बाँदरले जस्तो। सो गाइज, यो माथिल्लो रहेको छ मामाहरूको घर। अनि यता हुनुहुन्छ बेबी कुदिरहेछ, दाउरा माइजूहरूले काट्नु भएको। सो गाइज, साग हेर्नुहोस् यति राम्रो छ नि, यति राम्रो छ साग, यस्तो राम्रो छ साग। दाउरा हेर्नुहोस् गाइज, यसरी काट्यो काट्यो अनि यसरी सुकायो राख्यो, सिमार्ने बेला लग्यो घर। यता माथि पनि रहेछ दाउरा। ओ गाइज, एकदमै घाँटीमा प्रब्लम भइरहेछ नि। बेबी आफ्नै तालमा हिँडिरहेछन् नि। Babes, baby, Riyan baby, Riyan baby, hi, खोइ गुड मर्निङ। यता रहेको छ गाई, लड्यौ ल्या, लड्यो है, छिटो हिँड है। ओइ के पारा हेरेको, यस्तो गरेर हेर्छ त हौ गोरुले त। नानी नानी, यो गाई हो कि गोरु हो? गाई हो। हान्नु लगाम तिमीलाई, यता यता हान्छ। अँ अहिले लात्तले फुइ नि हान्ला नि तिमीलाई। चोया यता आऊ, चोया चोया यता आऊ है, चोया हान्छ है चोयाले। ओइ उता जा, उता जान आऊ, नहाने अहिले कसलाई हानिस् भने त म त तँलाई नि। यो त ओइले हगेको रहेछ, तातो तातो छ त, तातो तातो। नजाऊ है, लातले हान्ला नि अहिले तिमीलाई, लात्तीले फुइ हान्ला। टिप बेबीले गोबर टिप्दैछ। आची हातमा दली अब। आठ आठ ओ मेरो हात यस्तो हो गो हो गो। अहिले छ्या खुवाइदिउँ खुवाइदिउँ। ढेँडुले त कोला त पाक पो खाएछ त हौ। आथा तातो तातो खायो, खाओस् न। लिन गुनायो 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 गुनायो। अब चाहिँ घर लाग्यो है गाइस, किनभने घरमा गएर पनि घर लिप्नु पर्ने छन्। गोबर दिएर लागेको। भागेको कहाँ भागेको? भागेको हो कहाँ भागेको? ए लुकेको त्यहाँ लुक्दैछ गाइस। लिन जाउँ, हान्दिनँ ल जाउँ। ढेँडु तल आउला नि, ढेँडुले खाला, ढेँडुले खाला लुक्दैछन्। सो गाइस म चाहिँ घर लिप्नु थालेँ अब। यसरी लिप्दैछु म चाहिँ गाइस घर। कुखुरा खेदाउ न। हेलो गाइस, अब चाहिँ म ठुलो घर लिप्दैछु। सो यो किचन लिपिसकेको छु मैले, अब ठुलो घर लिप्दैछु गाइस। सो गाइस अब चाहिँ घर लिपिसकेरै भेटौँ ल, किनकि ढिलो भइसक्यो। सो त्यही भएर अब चाहिँ घर लिपिसकेर हेलो गाइस मैले चाहिँ घर पनि सबै लिपिसकेँ। सो अब चाहिँ म नुहाउनु पर्ने, किनभने एकदमै धेरै गर्मी घाम लागिरहेछ आज, त्यही भएर नुहाउनु पर्ने छ। सो गाइस मेरो हालत यस्तो भएको छ। फेरि आज त मेरो मम्मी पनि आउँदै हुनुहुन्छ। सो त्यही भएर चाहिँ टिक्क त पर्नु पऱ्यो नि, यस्तो हालतमा छोरीलाई देख्दा त यस्तो छ मेरो हालत। त्यही भएर अब म चाहिँ नुहाउँछु। सो एकदमै धेरै गर्मी आज भइरहेछ। हेलो गाइज, म चाहिँ नुहाएर पनि सकेको छु, अब बाख्रा खोल्नु जाँदैछु। सो गाइज साथीहरू, मेरो बाख्रा खोल रहेको छ यहाँ तल। नानी आऊ जाऊँ बाख्रा खोल्नु। यता माथि पनि छ मेरो बाख्राहरू, माथिको चाहिँ माउहरू, तल रहेको छ बाख्रा। कस्तो घाम लागिरह्यो, कपाल त्यस्तै छ गाइज, जङ्गल कस्तो दामी देखिँदैछ। मेरो कपाल त पुरै कर्ली देखिरहेको छ त, हेर्नुहोस् त गाइज, पुरै कर्ली देखिरहेको छ। बाख्राको खोरमा आइपुगेको छु।
साथीहरू हेर्नुहोस् है मेरो बाख्राहरू। यो चाहिँ मेरो खसी हो है, यो मेरो एउटा खसी हो। अनि बोका पनि छ, त्यो चाहिँ बाख्रा मेरो यो बोका हो। अहिले त्यत्रो डल्ला बिल्ली छ। डल्ला बिल्ली हेर्नुहोस् त गाइज, डल्ला बिल्ली। ल हेर्नुहोस् है गाइज, मेरो बाख्रा रहेको छ यति। म सानो सानो पाठाहरू त कहाँ कहाँ चर्नु गएछ हौ। अस्ति आधी बेचेँ, अब यति रहेको छ। सो नानी यता आऊ, यहाँबाट। आज त मम्मीहरू आउँदै हुनुहुन्छ गाइज, I'm so happy. नागो मेरो माइतको मम्मी आउँदै हुनुहुन्छ, मेरो आफ्नै मम्मी। सो त्यही भएर I'm so happy. Finally guys मम्मीहरू चाहिँ आइसक्नु भएको छ घरमा। अब चाहिँ रात पनि पर्न आँटिसक्यो, म खाना सब्जी बनाउनु पर्ने हुन्छ। सो गाइज ल गाइज, यो चाहिँ मम्मीको गिफ्ट हो, यो ठुल्दीले बनाइदिनु भएको थियो। सो गाइज अनि यहाँ चाहिँ के छ भन्नुहुन्छ होला। सो गाइज यहाँ चाहिँ रहेको छ माइली तिलहरी। अनि अब चाहिँ म मम्मीलाई दिन्छु, मम्मीको के कस्तो रियाक्सन हुन्छ हेरौँ है त। चाहिँ दिदीले दिनुभएको गिफ्ट हो। सो गाइज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेर्नुहोस् त, यो शुभलक्ष्मी ज्वेलर्स भनेको चाहिँ कहाँ भने यो चाहिँ उतापर के भन्छ बिर्तामोडमा बनाएको हो। सो गाइज दिदीले बनायो अरे पठाइदिनु भएको। मम्मीको के कस्तो रियाक्सन हुन्छ हेरौँ है गाइज।
यी मान्छे उनीहरू नि।
गाइज यहाँ हुनुहुन्छ मम्मी र दिदी।
उफ गर्नु,
के गरेको यहाँ चाहिँ?
उफ गर्नु, गर्नु, उफ गर्नु त फुकिँदैन, फुकिँदैन।
सो गाइज अब चाहिँ मम्मीको रियाक्सन हेरौँ है।
उफ लो
यहाँ हेर्नु।
खाँची पर्छ है घर।
लो,
अनि के तपाईँलाई म एउटा गिफ्ट दिन आँटेको हो कि, तपाईँको रियाक्सन कस्तो आउँछ हेरौँ।
हात पनि यता यता, हेर त,
दिदीले हेर्नुहुन्छ यो भिडियो। यहाँ हेर्नु, आँखा चिम्मा गर्नु, आँखा चिम्मा गर्नु।
भन्नु
म तपाईँलाई एउटा सरप्राइज दिन आँटेको हो क्या।
चिम्मा गर्नु
एकछिन है बस नानी पनि बस्ने हो। खोइ चिम्मा गर्नु भनेको छ खोइ। यहाँ हेर्नु, यहाँ हेर्नु है, हेर्नु न यहाँ खोलेर हेर्नु त, यहाँ के छ यो भित्र,
को नि त नि, अब के थाहा
के को थाहा पऱ्यो त म कोनि है।
यो भित्र के छ हेर्नु त, लगाएर हेर्नु त, लगाउनु त। त्यहाँ त्यसको बिल पनि छ है, यसको बिल पनि।
ए पोटे पर्छ त्यहाँ तिलौरी हो आफै बेबी त्यसको बाजे लु।
ल ल लगाएर हेर्नु त, लगाएर यहाँ हेर्नुहोस् गाइस, मेरो मम्मीलाई ठुलो दिदीलाई बनाइदिनु भएको।
आमाम।
कस्तो लाग्यो? खुसी लाग्यो नि
खुसी, एकदम खुसी लाग्यो।
एकदम। दिदीलाई लु के भन्न चाहनुहुन्छ?
म राम्रो राम्रो छोरीहरू बाँची खाओस्, धेरै बाँची खाओस्।
यो त च्यात्नु हुँदैन यो।
अब यो बिल
दिदीलाई के भन्नु चाहनुहुन्छ ल भन्नु त एक दुई शब्द। नगर न।
बिल नानी।
मम्मीको खोइ कस्तो पनि रियाक्सनै आएन हौ गाइज। पक्ने सब्जी बनाउनु पर्ने हुन्छ। सो गाइज अनि आजको भ्लग चाहिँ यति नै भन्दै ओके बाई।